हामीले चाहिँ क्युआर मार्फत हाम्रो घोषणापत्र भनौँ अथवा प्रतिज्ञापत्र भनौँ, बाचापत्र भनौँ, जे हो हाम्रो त्यो क्युआर मार्फत हामीले चाहिँ सबै अपलोड गरेका छौँ र यहाँहरूले चाहिँ त्यो क्युआर मार्फत सबै चिज हेर्न सक्नुहुनेछ। प्रतिबद्धता पत्र भनौँ अथवा प्रतिज्ञा पत्र भनौँ, यसलाई अहिले हामीले अलि फरक ढङ्गमा चाहिँ प्रस्तुत गर्न गइरहेका छौँ। यो अलि बढी पेपरलेस बनाउने, अलि डिजिटलको कुरा हुने र यो सूचना प्रविधिको जे जति विकास भयो त्यो सूचना र प्रविधिको विकासलाई अलि आत्मसात गर्दै अगाडि बढ्नुपर्छ। अहिलेको युवाहरूको चाहना, मानिसहरूको मनोविज्ञान सबै चिजलाई मध्यनजर गरेर हामीले चाहिँ क्युआर मार्फत हाम्रो घोषणापत्र भनौँ अथवा प्रतिज्ञापत्र भनौँ, बाचापत्र भनौँ, जे हो हाम्रो त्यो क्युआर मार्फत हामीले चाहिँ सबै अपलोड गरेका छौँ र यहाँहरूले चाहिँ त्यो क्युआर मार्फत सबै चिज हेर्न सक्नुहुनेछ। र त्यो क्युआर सार्वजनिक गर्नको लागि म सम्पूर्ण उम्मेदवारहरूलाई उठेर सार्वजनिक गर्नुहुन अनुरोध गर्दछु। हाम्रो पार्टीको तर्फबाट मकवानपुर जिल्लामा दुईटै निर्वाचन क्षेत्रमा दुईजना युवाहरूलाई हामीले अगाडि सारेका छौँ। यो कुरा यहाँहरू सबैलाई विदितै छ। त्यसकारण त्यसका बावजुद पनि म हाम्रो उम्मेदवारहरूको सानो परिचय गराउन चाहन्छु। प्रत्यक्षतर्फको उम्मेदवार निर्वाचन क्षेत्र नम्बर 1 का तेजप्रसाद उप्रेती रमेशज्यूलाई उठेर आफ्नो परिचय दिनुहुन म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी निर्वाचन क्षेत्र 2 का उम्मेदवार सन्तोष विष्टज्यू। त्यसै गरी हामीसँग समानुपातिक तर्फको उम्मेदवारहरू हुनुहुन्छ। समानुपातिक तर्फको उम्मेदवारमा सोनाम सिंह स्याङतान विजय र त्यसै गरी शिवप्रसाद बन्जारा सर हुनुहुन्छ। हामीले हाम्रो उम्मेदवारहरूलाई परिचय गरायौँ।
के तपाईँ ट्याक्स तथा अकाउन्टिङ ट्रेनिङ लिन चाहनुहुन्छ? यदि चाहनुहुन्छ भने हेटौडामा विगत लामो समयदेखि अकाउन्ट र अडिट पेसामा आबद्ध चार्टर अकाउन्टेन्टहरूद्वारा ट्रेनिङ गराइँदैछ। अर्गनाइजर BRKS advisors private limited, स्थान हेटौडा 4 स्कुल रोड, भुटनदेवी स्कुलको उत्तरी गेट नजिक। इच्छुक महानुभावहरूले 057524268मा सम्पर्क गर्नुहोला।